नमस्ते नमस्कार सम्पूर्ण तपाईहरुलाई स्वागत छ फेरि पनि हाम्रो शुभ भिडियो च्यानलमा। साथीहरु, आज हिमालयन लघुवित्तीय वित्तीय संस्थाले आफ्नो देशभरिमा रहेको विभिन्न शाखाहरूका लागि विभिन्न पदमा चाहिँ विज्ञापन खुलाएको छ। तपाईहरु यदि एसईई पास, +2 पास या ब्याचलर पास गरेर बस्नु भएको छ भने तपाईहरुसँग एक्सपिरियन्स छ वा फ्रेसर हुनुहुन्छ, तपाईहरुसँग ड्राइभिङ लाइसेन्स वा टु व्हिलर गाडीहरू छ भने तपाईहरुलाई विशेष प्राथमिकताका साथ तपाईहरुले यसमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। यदि तपाईहरु फुल डिटेल बुझ्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला, म तपाईहरुलाई फुल्ली इन्फर्मेसन दिनेछु। र साथीहरु, भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्स्क्राइब गरेर बेल आइकन अन गरेर राखिदिनु होला, किनभने छिटोभन्दा छिटो तपाईहरुलाई जब सम्बन्धी डिटेलहरू सबभन्दा पहिला तपाईहरुलाई इन्फर्मेसन आओस् भनेर बेल आइकन चाहिँ अन गरेर राख्नु होला। साथीहरु, अब लागौँ भिडियोको मूल उद्देश्यतर्फ।
साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ हिमालयन लघुवित्तीय वित्तीय संस्थाले कर्मचारी आवश्यकता सम्बन्धी प्रकाशित मिति 2082 6 महिना 30 गते रहेको छ। हिमालयन लघुवित्तीय वित्तीय संस्थाले नेपाल राष्ट्रिय बैङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको लघुवित्तीय वित्तीय संस्था हो। यस संस्थाका लागि कर्मचारी आवश्यकता भएकोले तफसिल बमोजिमको न्यूनतम योग्यता पुगेको इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिएको छ। क्रम सङ्ख्या 1 मा रहेको छ पद श्रेणी विज्ञापन नम्बर व्यवस्थापकीय श्रेणी रहेको छ। विज्ञापन नम्बर 1 2082-83 रहेको छ। जिम्मेवारी सूचना प्राविधिक र विभागीय विभाग रहेको छ, विभिन्न विभाग रहेको छ। आवश्यक सङ्ख्या भनेपछि केही मात्रामा छ, भनेपछि 3-4 जनाको लागि चाहिँ खुलाएको छ। सेवाको किसिम भन्दाखेरि स्थायी नै हो, तपाईँको अस्थायी हुँदैन, स्थायी हो। यो एउटा सरकारी जागिर जस्तै छ। यसको चाहिँ क्वालिफिकेसन, यो व्यवस्थापकीय श्रेणीको क्वालिफिकेसन मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ स्नातकोत्तर यानि कि मास्टर डिग्री पास गरेर वा तपाईँले ब्याचलर पास गरेर कम्तीमा 5 वर्षको कार्य अनुभव हुनुपर्ने माग गरिन्छ। र थप योग्यता र अनुभवको कुरा गर्दाखेरि सूचना प्राविधिक तथा सम्बन्धित विभागको जिम्मेवारीमा रही कार्य अनुभव गरेकोलाई चाहिँ विशेष प्राथमिकता दिइन्छ। त्यसै गरी क्रम सङ्ख्या 2 मा रहेको छ पद श्रेणी विज्ञापन नम्बर 2 अधिकृत श्रेणी हो। विज्ञापन नम्बर 2 2082-83। जिम्मेवारी रहेको छ अनुगमन अधिकृत अनुगमन अधिकृत क्यालेस्टर प्रमुख रहेको छ फिल्ड विभाग। आवश्यक सङ्ख्या केही भनेको छ। सेवाको किसिम स्थायी नै हो र यसको क्वालिफिकेसन चाहिँ ब्याचलर पास गरेर 2 वर्षको कार्य अनुभव माग गरेको छ। र विशेष प्राथमिकता कुरा गर्दाखेरि अनुगमन तथा सुपरवेक्षणको अनुभव भएकोलाई चाहिँ विशेष प्राथमिकता दिइन्छ। त्यसै गरी क्रम सङ्ख्या 3 मा रहेको छ उप अधिकृत, यसको चाहिँ जिम्मेवारी अनुगमन अधिकृत र क्वालेस्टर प्रमुख रहेको छ। सङ्ख्या केही भनेको छ, यो पनि स्थायी नै हो। र क्वालिफिकेसन चाहिँ ब्याचलर पास गरेर 2 वर्षको कार्य अनुभव वा तपाईँहरूले +2 पास गरेर 3 वर्षको कार्य अनुभव छ भने तै पनि यसमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। थप विशेष प्राथमिकताको कुरा गर्दाखेरि लघुवित्तीय वित्तीय संस्थामा 5 वर्षको कार्य अनुभव छ, साथै अनुगमन तथा सुपरिवेक्षण कर्जा विभाग तथा शाखा कार्यालय प्रमुखको रूपमा चाहिँ काम गर्नुभएको छ भने विशेष प्राथमिकता दिइन्छ। त्यसै गरी क्रम सङ्ख्या 4 मा रहेको छ सहायक अधिकृत, यो चाहिँ जिम्मेवारी शाखा प्रमुखको रूपमा हुन्छ। सङ्ख्या केही भनेको छ होइन, यानि कि अलिकति बढी सङ्ख्यामा नै हो। र सेवा अवधि भन्दाखेरि स्थायी नै हो, तपाईँको अस्थायी होइन, स्थायी नै हो, सरकारी जागिर जस्तै हो। र यसको क्वालिफिकेसन चाहिँ ब्याचलर पास गरेर 2 वर्षको कार्य अनुभव वा तपाईँले +2 पास गर्नुभएको छ भने वरिष्ठ सहायक पदमा चाहिँ 1 वर्षको कार्य अनुभव र सहायक पदमा चाहिँ न्यूनतम 3 वर्षको कार्य अनुभव छ भने यो शाखा सहायक अधिकृतमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। र विशेष प्राथमिकता कुरा गर्दाखेरि लघुवित्तीय वित्तीय संस्थामा 5 वर्षको कार्य अनुभव छ भने तपाईँहरूले यसमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। त्यसै गरी क्रम सङ्ख्या 5 मा रहेको छ वरिष्ठ सहायक सहायक रहेको छ। यसमा चाहिँ जिम्मेवारी भन्दाखेरि शाखा कार्यालय प्रमुख र फिल्ड सहायकको रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ। सङ्ख्या रहेको छ केही मात्रामा, यानि कि 10-15 जना 20 जनाको लागि चाहिँ खुलाएको छ। र सेवा अवधिको कुरा गर्दाखेरि स्थायी छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 पास गरेर वा एसईई पास गरेर कम्तीमा 2 वर्षको कार्य अनुभव हुनुपर्ने माग गरिएको छ। र विशेष प्राथमिकतामा चाहिँ 3 वर्षको कार्य अनुभव तथा शाखा कार्यालय प्रमुखको रूपमा अनुभव छ भने विशेष ग्राह्यता दिनेछ। त्यसै गरी क्रम सङ्ख्या 6 मा रहेको छ कनिष्ठ सहायक, यो तपाईँको जिम्मेवारी कनिष्ठ सहायक हो, फिल्ड सहायक, फिल्डमा गएर काम गर्ने। सङ्ख्या भनेको छ केही, यानि कि 30-40 जनाको लागि चाहिँ भ्याकेन्सी खुलाएको छ। यसमा चाहिँ परीक्षार्थीको रूपमा चाहिँ अहिले नियुक्त गरिनेछ। र यसको क्वालिफिकेसन एसईई वा एसएलसी पास गरेको हुनुपर्ने र मोटरसाइकल चालक यानि कि ड्राइभिङ लाइसेन्स छ भने र आफ्नै सवारी साधन छ भने तिनीहरूलाई विशेष प्राथमिकता दिइन्छ। परीक्षाको किसिम साथीहरू उल्लेखित पदहरूको लागि प्रस्तुतिकरण वा अन्तर्वार्ता हुनेछ हैन। तपाईको एउटा प्रेजेन्टेसन र अन्तर्वार्ता इन्टरभ्यू मात्र हुन्छ। विशेष प्राथमिकता कुरा गर्दाखेरि कम्प्युटर सम्बन्धी वर्ड, एक्सेल, इमेल, इन्टरनेट र नेपाली टाइपिङ सम्बन्धी सम्पूर्ण जानकारी छ र मोटरसाइकल चालक यानि कि ड्राइभिङ लाइसेन्स छ। उपत्यका बाहिर दुर्गम क्षेत्रमा वा ग्रामीण क्षेत्रमा गएर कार्यालयमा रहेर काम गर्ने इच्छुक उम्मेदवारहरूलाई विशेष प्राथमिकता दिन्छ। र साथीहरू, तपाईहरूले उमेरको हदको कुरा गर्दाखेरि व्यवस्थापित श्रेणीका लागि 21 वर्ष पुरा भई 45 वर्ष ननागेको माग गरेको छ। त्यसै गरी क्रम सङ्ख्या 2 र देखि 4 सम्मका लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र बाँकी पदहरूको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, तर महिलाको हकमा चाहिँ सबैमा चाहिँ 5 वर्ष थप्ने हुन्छ साथीहरू। र यस संस्थामा चाहिँ जो अलरेडी कार्यरत छ तिनीहरूमा चाहिँ उमेरको हद लाग्ने छैन। तलब र अन्य सुविधाहरू चाहिँ वित्तीय संस्थाको नियमअनुसार हुन्छ। तपाईँहरूले यति राख्नुहोस्, प्रशिक्षार्थीको चाहिँ तलब मिनिमम 15 देखि 18 सम्मको बिचैमा हुन्छ, माथि नै हुन्छ, त्यो बिचभन्दा होइन माथि नै हुन्छ। र अन्य अन्य सुविधाहरू पनि राम्रै राम्रै हो। तपाईँको बिमा हुन्छ, यता कार्यक्रम खर्च आउँछ, तपाईँको इन्सुरेन्स भइहाल्यो, त्यसपछि यो सञ्चय कोषहरूको हुन्छ, यो सबै तपाईँहरूको सुविधाहरू हुन्छ। साथीहरू, यदि तपाईँहरूले यसमा चाहिँ आवेदन दिनुहुन्छ भने तपाईँहरूलाई एउटा राम्रो अपर्च्युनिटी हो स्थायी जागिर खाने। यो एउटा ब्याङ्क सम्बन्धी हो, यो एउटा लघु वित्तीय संस्थाहरूको हो। ब्याङ्क तथा लघु वित्तीय संस्थाहरूमा जागिर खाने एउटा राम्रो अपर्च्युनिटी हो। साथीहरू, यसमा चाहिँ तपाईँहरूले पक्कै आवेदन दिनुहोला।